ल आज गोर्खा कप 2026 है, यहाँ हामी फुटबल हेर्न आएको। भर्खर त्यहाँबाट हामी इन्ट्री भयो। 5 पाउन्ड टिकट किनेर हामी तिनजना भित्र छिर्यौँ होइन। अब यिनीहरू चाहिँ आफ्नो साथीहरू खोजेर हिँड्दैछ, म एक्लै लङरङ लङरङ हिँड्छु। अनि हाम्रो यहाँ इन्टेकको फुटबल हुँदै थियो कि, यसो नम्बरहरूलाई भेट गर्न जान्छु होइन, त्यहाँदेखि एकछिन घुम्छु, रमाइलो लाग्यो भने बस्छु, होइन भने चाहिँ ब्याक टु घरमा गएर च्याट्ट चिसो खाने बस्नु है। गर्मीले सोचेको बनाएको छ, त्यही भएर देख्न सकिन्छ पुरा छाताहरू ओढेर मान्छेहरू चलाउँदैछ, तर टन्नै छ हौ आज मान्छे। ल अलि उता गएर हेरौँ न कस्तो हुन्छ। ल योपालि चाहिँ यस्तो पनि ल्याएको छ है, विशेष गरी यो बच्चाहरूको लागि चाहिँ खेल्ने ठाउँहरू। अनि यहाँ चाहिँ पिचहरू अनि मेन सेन्टर पोइन्ट चाहिँ उता हो, अनि एक्चुअली इभेन्ट चाहिँ उहाँ पर हुन्छ। त्यहाँ चाहिँ अहिले हामी एकछिनमा जान्छौँ। म भर्खर छिरेको भएर चाहिँ यसो कता कता के के रहेछ भनेर हेर्दै हिँडेको होइन। अहिले उता गएर यसो के के छ मेला सेला हेरेर अनि फर्किन्छु। अहिले यो पिच सिक्समा चाहिँ क्युजिएस भर्सेस क्युजी रहेछ क्या, ठ्याक्कै यो हाम्रो गोर्खा कप चाहिँ नेपाल कप जस्तो भएछ यार, दुईजना दुईजना जितेछ। अब यहीँ कोही बेला नेपाल कप खेल्नेहरू पनि है। मान्छेहरू त गर्मी भएर है सबै छाता हेरेर। अनि यो दुइटा टिम चाहिँ अब मिलिट्री मिलिट्रीकै पऱ्यो नि त, त्यही भएर क्या सब पल्टाने छाताहरू देखिन्छ है। अब यो निलो र पहेँलो भएको चाहिँ के को चाहिँ लागेको, त्यहाँदेखि उता त्यो अर्को चाहिँ इन्जिनियर्सको हो, त्यहाँ सिग्नल्सहरू पनि थियो है, मिक्समा छ सबै। यहाँ जस्तै यो गाडीहरूको पनि पुरा एडभर्टाइजहरू रहेछ है, लन्डन सेरिफ गोर्डन काउन्टीको गाडी। अनि अर्को चाहिँ यस्तो हरामी है, दुई तिनवटा गाडी राखेको छ डिस्प्लेको लागि। अनि यो साइडतिर हेऱ्यो भने चाहिँ खानाको स्टलहरू रहेछ है, सब बिजी छ। आमामा के साह्रो बिजी हो यो साइडमा त यार। यो एरियातिर सब खानाकोहरू स्ट्यान्डहरू रहेछ है, यताबाट हेर्नु यस्तो डेन्जर क्युहरू छ यो साइडमा। सर एकचोटि लगाइदिएपछि चाहिँ यसले चाहिँ मोटामोटी सबै भेट्छ होला है, यस्तो साह्रो भिड छ आज, गर्मी पनि त्यस्तै। यताको यो सबै लाइन सबै त्यस्तै सपिङहरू मात्रै रहेछ क्या है, यति धेरै छ लाइन उता पछाडिको सबै हो सर हो। यहाँ त घुम्दा घुम्दा रमाइलो रहेछ त, व्यापार गर्ने भने त यहाँ आएर च्याट्ट गर्दा हुँदो रहेछ।
होइन, सजाउनुको लागि त हो।
सजाउनको लागि चाहिँ दामी रहेछ यिनीहरू।
यहाँ रहेछ बुवा, उयो गीत गाउने खालको त कता गयो थियो?
नेपाली पनि निक्लेको रहेछ सानो सानो।
त्योभन्दा मिडियम साइजहरू पनि छ।
यताको साइड सबै सपिङहरू मात्रै रहेछ क्या, एडभर्टाइजहरू सपिङहरू है। यहाँ चाहिँ के छ है, सपिङमा जोड रहेछ है। नेपालको सामानहरू, कलेज सबै, कोदालो, कुटी, मादल, आमामामा सानोहरूको डाला डुकाहरू सबै।
रोटी हाल्ने किन एउटा रोटी हाल्ने नि अल्छी गर्यो। मलाई रोटी खुवाउने हाल्नु त लैजाऊ त।
नेपालको पक्का भाइब्स आउँदो रहेछ नि त यो त।
चाहिँ एकदम धेरै चाहिँ सपिङ स्टलहरू रहेछ टन्नै। झन् वेदर पनि राम्रो भएको, त्यही भएर मान्छेहरू पनि टन्नै आएको छ। यो लाइनतिर चाहिँ होइन नेपाल फुड्स, त्यहाँबाट जिडब्लुपीको रहेछ अलिकता। अनि उता पर हेऱ्यो भने चाहिँ मैले हाम्रो क्युजलाको टेन्ट पनि देखिरहेको छु कि, तर क्युजलाको टेन्टमा चाहिँ के रहेछ होइन, यस्तो टाढेबाट हेर्नु पऱ्यो पहिला, अनि त्यहाँबाट जानु पर्ला हेर्नु। ल यो चाहिँ हाम्रो Queens on Gorkha logistic regiment, यो चाहिँ च्यारिटीको जस्तो लाग्यो होइन। खानासाना खाए बेचेर यहाँको पाहुनाहरूलाई खुवाएर उनीहरूले चाहिँ च्यारिटी गर्दो रहेछ है। म पनि बसेर कोही एउटा खाइदिनु पर्ला, तर के ठाउँ भन्ने भयो क्या, दामी दामी बनाउँछ केटाहरूले है। यत्रो क्यु रहेछ, अब क्युमा बस्ने होला नि त। टक्क सेतो खाइदिनु पऱ्यो अब। आमा के हो, जता हेऱ्यो भने क्युै के छ त। यहाँनिर पनि अर्को सेरिफको गाडी जस्तो लाग्यो। म अब यहीँबाट छिर्छु नि त होइन। आमामामा मान्छे त है गोर्खा क्लबको भ्यूहरू। अनि भरे गोर्खाको उखान हुने चाहिँ यो होइन, कन्ट्रोल टेन्ट यहाँ छ। यो चाहिँ पिच नम्बर 1 हो। यहाँ जति हाम्रो भिआइपीहरू बोलाएको गेस्टहरू हुनुहुन्छ सबै यहीँ बस्छ उनीहरू होइन। गेममा बसेको हुन्छ होला सबैजना यहाँ। योपालि चाहिँ मान्छे चाहिँ बेसी नै छ क्या। टिममा हाम्रो भान्जा पनि छ जस्तो लाग्यो, कता कता हेर्दाखेरि। यो 7 नम्बर
Yeah, I don't know what he's doing. But people are doing that because like
टिम चाहिँ क्युजेस हो एफबिबी त्यो त थाहा भएन, हाम्रै क्युजेसको भाइ पनि रहेछ। मारामार हुँदैछ क्युजिएस भर्सेस यो पानबो ग्लोबल क्लब जस्तो लाग्यो, तर चिनेन मलाई राम्रोसँग। यो हाम्रो उनो टिमले चाहिँ खिच्दैन किनकि अब कतिखेर गोल हुन्छ हुन्छ थाहै हुँदैन नि। भर्खर अहिले यो एफबी टिमले यहाँ जिते जस्तो लाग्यो होइन, सिग्नल यहाँ आयो जस्तो लाग्यो। अब यहाँबाट स्विच गरेर मेरो साथमा जाने हो। अब यतातिर चाहिँ कसको कसको छ है, यो सायद फाइनल यतैतिर हुन्छ होला। अब यहाँ भिड हुन थाल्यो नि त, पढ्न सक्नु जानु पऱ्यो, त्यहाँबाट हेर्नु पर्ला। अहिले चाहिँ यो ब्याटन कप फाइनल हुँदैछ होइन, इन्टेक 04 र अर्को कुन पो भन्दै थियो, जस मारामार हुँदैछ यहाँ। यो ब्याटनको फाइनल हेर्नुको लागि चाहिँ आमा मान्छे हेर्नु त यहाँ उतापट्टि जति पनि देखिन्छ यो सब स्टलहरू छ होइन, खानेकुराको ठाउँहरू, सप गर्नेहरू। यो चाहिँ मेन पिच हो। अब यहाँ फाइनल सुरु हुन आँटेको छ। यो चाहिँ ब्याटनको है फाइनल चाहिँ। यहाँ चाहिँ हाम्रो भिआइपी छ साइडमा छ अफिसर्सहरू। अनि यहाँको हाम्रो कार्यक्रम सञ्चालकहरू होला। इन्टेक 04ले एक गोल खाइसक्यो।
बल बाहिर वाइटको थ्रो। बल क्लियर हुन्छ एगेन्स्ट the तर अफसोसलाई गोलकिपरसँग गोलकिपरले कन्ट्रोलमा जितिरहेको छ र गोलकिपरको लामो प्रहार बिच गरेको छ, राम्रो कन्ट्रोल तर गोलकिपरको इन्टरसेप्ट गरेको छ। स्टिल राइटको खुट्टामा बल राम्रो प्रहार तर त्यसको पावर थिएन। त्यसलाई डिफेन्डरले राम्रोसँग कन्ट्रोल गरेर यसले राम्रो फिनिस गरेको छ। वान टु कन्ट्रोल गरेर लेफ्ट डिफेन्डर अलिक लामो प्रहार सेन्टरमा बल राइटले बल इन्टरसेप्सन गरेको छ। Back pass white number 8 weak switch गरेको छ, स्विच गरेको छ। बिल्डअप गरेर निकै बल बिस्तारै बिल्डअप गरेर जाँदैछ FC 04 intake भने कन्ट्रोल गोल किक रहेको छ प्रविश्री भेटरामले थ्रोमा चाहिँ प्रविश्री भेटरामको लागि।
हेर्नु नि बाख्रा कसरी गोल हाल्यो।
रेफ्री ब्याक पास डिफेन्डरलाई, डिफेन्डरले कन्ट्रोल पास गरेको थियो तर रङ पास भएर अहिले राइटको खुट्टामा बल सेन्टरमा बल डी एरिया राम्रो कन्ट्रोल गर्ने कोसिस गर्छ। स्टिल ओभर 15 तर डिफेन्डरले इन्टरसेप्ट गरिसकेको राम्रो प्रयास गरेको थियो तर इन्टरसेप्ट भयो डिफेन्डरबाट र वाइटको खुट्टामा बल राइटको अप्सन थियो तर फेरि पनि सकेन।
चाक्ने
बल क्यारी अनमा छ। वाइटको खुट्टामा बल विङबाट नम्बर 12 अगाडि बढ्दै side pass in right back pass तर बल
आज पोखरातिर थियो अलिक बरु त्यो।
Easy College Centre goalkeeper Prabhushri भेटरामका goalkeeper easy college गोलकिपरलाई ball was target but it was no power, so it was very easy for the goalkeeper to control the ball. Ball up in the air and FC 04 Intake easy shot agency प्रथम स्ट्राइकरहरूले देखाउनु पर्ने हुन्छ कि बक्सभित्र यदि गोल गर्ने हो भने जोडी र पोजिसनमा जितेको कर्नरहरूमा साना साना राम्रो खेलेको गोल कुरामा भने FC 04 intake पछाडि रहेको छ।
राइटले त्यो बललाई गोलमा प्यान्ट गरेर उनीहरूले स्कोर भएको छ।
FC 04 Intake 1, भेटराम 1।
Slowly I think there was a long interception. Okay, it is 1-1 so far. Let's see the change. It's now चेन्ज भएको छ वाइट टिममा। म्यान प्लेयर त्यतिखेर चाहिँ अहिले उहाँ डिफेन्डरको पोजिसनमा हुनुहुन्छ। वाइट टिम बल विङबाट अगाडि बढ्ने कोसिसमा नम्बर 2 सेन्टरमा बल दिएको छ। वाइट
बल दुई नम्बर एफसी 04 इन्टेक
राम्रो पास जान्छ, राम्रो पास जान्छ नम्बर 10 विङमा बल राम्रो चान्स तर कोसिसमा फेरि पनि वाइट टिमका तर्फबाट ब्याक पास नम्बर 12लाई राम्रो चान्स पक्रिरहेको राम्रो प्रहार विङमा, तर अहिले डिफेन्डर टिमबाट दिएको छ र बललाई फेरि पनि राम्रो चान्स वाइट अगाडि बढ्ने कोसिसमा फेरि पनि राम्रो प्रहार विङमा राम्रो चान्स, राम्रो गोल गर्नु भएन र फेरि टिम जान्छ। लेफ्ट विङमा बल डिफेन्डरले राम्रो कोसिस थियो र अहिले विङमा बल सेन्टर फाल्दा राम्रो ठाउँमा अगाडि बढ्छ लेफ्टमा राम्रो चान्सेस बल भित्रमा रहेको र अगाडि बढिरहेको तर त्यहाँ टाइममा मिसजज भयो, बललाई बाहिर दिन सक्नु भएन र गोलकिपरले बल सजिलै कन्ट्रोल गर्न सक्यो। बल सेन्टरमा वाइटको खुट्टामा बल नम्बर 3 ब्याक पास।
केही अग्रेसिभ देखाउनुपर्छ होला एफसी 04 इन्टेकले। विङमा बल रिकभर गर्दैछ। क्रस राम्रो क्रस।
उहाँले मौका चुकाउनु भएन। बल राम्रो पास गरेको थियो तर हेडिङ हानेर उहाँले त्यो बललाई गोल पोस्टमा नेटमा पुग्न सफल भएको छ र score Red 2, FC 04 2. Game is going exciting. We have this going to end in penalty shootout. Very interesting final we are witnessing on the veteran category. The score is 2-2 now. Let's see who's going to win. And we have the score. There is enough time. I think we have 2 minutes. Let's see. राम्रो प्रहार। तर त्यो कोही पनि थिएन।
एफसी 04 इन्टेक दुवै हाफको सेकेन्ड हाफमा एडिसनल टाइमको पनि सेकेन्ड हाफमा र रेगुलर टाइमको पनि सेकेन्ड हाफमा गोल कमब्याक गर्दै 2-2को गेम।
फेरि राम्रो प्रहार विङमा नम्बर 15 वाइट कोसिसमा छ तर नम्बर 4ले सफल गर्दा राम्रो तर यो बललाई सेभ गरिदिएको छ। रेड टिम बाँसिएको।
सब्स्टिट्युट। सब्स्टिट्युट गर्दै एफसी 04 इन्टेक यहाँ जर्सी नम्बर 2का खेलाडी मैदान बाहिर जानेछन् भने जर्सी नम्बर
Missed it. And there you go. The winner of 2026 Veteran Cup goes to white team, FC 04.
निकै राम्रो कमब्याक देखायो एफसी 04 इन्टेकले। 24th Gorkha Cup 2026को पुरुष फुटबल भेटरानको उपाधि जित्न सफल भएको छ एफसी 04 इन्टेक। धेरै धेरै बधाई तथा शुभकामना। So, congratulations to both the finalists. Well done, referees. Very good refereeing. Right? Thank you. It was a very good referee. Okay. Thank you, finalists. Well done. Very good.
सक्यो नि।
You can witness today, you will see in a minute, you may not have seen our professional player, under 16 Scottish national team player, Melissa Brady, who has came all the way from Scotland on our request. So you will see her later. So I think that
एउटा काम दिएको त्यो पनि नगरिकन आएको।
सम्पूर्ण पत्रकार साथीहरू कृपया पिचभन्दा बाहिर बसिदिनु अनुरोध गर्न चाहन्छु।
Thank you so much हाम्रो मोमबत्ती बाजाको टिम र सम्पूर्ण अतिथिज्यूहरू हात मिलाइसक्नु भएको छ। अब हामी फाइनल खेल सुरु गर्न गइरहेका छौँ। कृपया पिच नम्बर 1 को अलिक पछाडि हटिदिनु हुन अनुरोध गर्न चाहन्छु सम्पूर्ण यहाँ हाम्रो पत्रकार साथीहरूलाई।
Free kick into goal. Let's see. Moment wait.
दिदी, छाताले अलिक छेक्यो।
राम्रो राम्रो डिफेन्डर, गोलकिपरले त्यसलाई राम्रोसँग कन्ट्रोल गरिदिएको छ। राम्रो बचायो गोलकिपरले। ओरेन्ज खुट्टामा बल बढी अगाडि बढ्दै सेन्टरबाट बल कटिसकेको छ। Interception by blue team Rangbang. बल बाहिर, ओरेन्ज टिमको throw in. Orange team back throw. डिफेन्डरलाई, defender सेन्टरमा बल, ग्रास पास। स्विच गरेको छ पोजिसन। फेरि पनि फेरि switch, right to left, left to right. बल बिस्तारै अगाडि बढ्दै ओरेन्जको खुट्टामा बल, गुरुजीले लामो स्विच बल अगेन विङमा। राम्रो पहाड भइरहेको छ खेलाडी हेडिङबाट उहाँले पास गर्नु खोज्नु गर्नुभएको थियो, तर अफसोस कन्ट्रोल बलमा भएन र फेरि स्लाइडबाट ब्लूको खुट्टामा बल, ब्लू अट्याकिङ पोजिसनमा अगाडि बढ्दै राम्रो पहाड, राम्रो ब्लूको। Well done, blue team scored. Rangbang team राम्रो 1 to 1 गरेर राम्रो पोजिसनमा स्ट्राइकर पनि ठाउँमा थियो र उहाँले सजिलैसँग त्यो बललाई फ्लिक गरेर गोलमा परिणत गर्न सफल भएको छ। Score Rangbang Blue 1, Guruji Elite 0. Back pass.
गोल भएन रहेछ। गोल होइन के हो?
र सामना राङबाङको फेरि पनि अट्याक जारी छ। त्यहाँ कोही पनि खेलाडी, there was nobody else, so easily the goalkeeper managed to control the ball. Grass pass to the defender. लामो प्रहार, डीमा खतराको गन्ती, राम्रो पास, ब्याक पास गरेको थियो तर लङ पास भएकोले ब्लूले कन्ट्रोलमा बल लिइसकेको छ। बल बाहिर, ओरेन्ज टिमको थ्रो इन। ओरेन्ज टिम हेडिङको राम्रो गुड थ्रो थियो तर डिफेन्डरले त्यो बललाई हेड गरेर सेभ गरिदिएको छ। बल now counter attack by blue र पोस्ट बल खेलाडी ठाउँमा पुग्न सक्नु भएन। बल बाहिर, ओरेन्जको थ्रो इन। ओरेन्जको throw in, back pass throw to the goalkeeper. इलिटको गोलकिपरको लामो प्रहार, डीमा बल ड्रप हुँदै डिफेन्डरले हेडिङ गरेर त्यसलाई बचाइदिएको छ र अहिले बल फेरि पनि ब्लूको खुट्टामा। राङबाङ अगाडि बढ्दै र त्यसलाई इन्टरसेप्सन ओरेन्जबाट र ओरेन्जले अट्याकिङ पोजिसनमा बल मिलाउँदै अगाडि बढ्दै ब्याक पास दिएको छ। Orange team still going forward on the side pass, विङबाट अट्याकको कोसिस, त्यसलाई डिफेन्डरले राम्रो सिल गरेको छ। राम्रो प्रहार तर बल धेरै धेरै 3 मिटर बाहिरबाट, टार्गेटबाट बाहिर। राम्रो थियो। Still it's in danger zone. Still Orange is possessing the ball. Number 3 again, he's
different, he can do
wonders. Back pass to number 14, still Orange going strong. Unfortunately, the defender intercepted and the ball is out. Throw in to
कायले चाहिँ मलाई खोजेर।
Orange putting pressure. They Let's see whether the Rangbang can defend or not. Orange is going very strong at the moment. Last 5-10 minutes. Okay, nice one. Goalkeeper easily grab the ball and now it's in the counter attack. Number 14, Santiman. That's it, he will manage it. He's going there. He's keeping it. Oh, unfortunately, it's a bit faster and the goalkeeper easily controlled the ball. Now it's half time. The score so far, Rangbang Blue 1 and Guruji Elite 0. On Orange team, Khatra Ghanti number 14. आफ्नो सपोर्टलाई हेर्दै looking for support, the blue defender pushed him and control the ball. Now flick, orange टिमको खुट्टामा लागेर बल बाहिर, ब्लू टिमको throw in. Blue team, Rangbang.
त्यो बाबु त खेलेको क्या।
अरू गुरुजीको छ।
After half time, I think this orange team is giving good pressure. Let's see blue going on the attacking side. Orange team, that flick, goalkeeper headबाट pass गर्दैछ।
ऊ त्यो कति नम्बर हो?
8 नम्बर हो।
Also, the Guruji Elite team is also a good team. They were also runner-up from the last 23rd Gorkha Cup. So these are not very weak team. They are coming back, fighting back, and hopefully they manage to score. Still struggling, but attempt is still on. Orange, back pass, center ball. Orange team, Guruji Elite going forward. राम्रो साइड पास दिएको छ तर इन्टरसेप्सनमा ब्लू। राम्रो फेरि पनि ओरेन्ज टिमले गरेको थियो तर रेफ्रीले त्यसलाई रफको सङ्केत दिएको छ, फोरको सङ्केत, जसमा यसलाई गोलकिपर एकदमै डेस्परेट छ। गोलकिपर सेन्ट्रल लाइनबाट अगाडि आइसकेको छ फुल स्विङमा। Orange team is trying the best to score the goal. Let's see. Long pass, राम्रो साइडमा गएको छ। ओरेन्ज टिमले हेड गरेन, तर बल त्यसलाई कन्ट्रोलमा लिन सक्नु भएन, बल बाहिर। गोलकिपरको किक।
गोल हान्यो।
Number 7, Khokhanले, it is very control ball, no problem. Number 7 took his chances, opportunity, and turned the goal.
ल यो
Number 2 score. Rangbang 2, Guruji Elite Yellow nil. Let's see, can they come back? Another 5 minutes left.
ल अब नेक्स्ट 5 मिनट छ, सक्दैन होला।
Can the orange team come back? Elite, Guruji Elite. Referee counting the players.
2-0 भइसक्यो है।
Orange को team defender 1-to-1 साइडबाट पास सेन्टरमा बल 11, लामो प्रहार अगाडि बढ्दै बल गाई very nice, राम्रो कन्ट्रोलबाट बल साइडमा दिएको थियो तर राङबाङको डिफेन्डरले त्यो बललाई बाहिर फालिदिएको छ र सेभ गर्दा बल ओरेन्ज टिमको थ्रो इन, ओरेन्ज टिमको throw in, back pass number 6, लामो प्रहार र बल डीमा ड्रप हुँदैछ। हेडर, डिफेन्डरले हेड गरेर क्लियर गर्छ। स्टिल 11 ओरेन्ज टिम got the possession of the ball. लामो प्रहार तर रिकोसे भएर बल बाहिर र ओरेन्जको throw in, orange throw in number 6 विङबाट centre D area number 14, राम्रो टर्न अगाडि बढ्ने side pass, still orange possess the ball going forward. विङमा लामो प्रहार, राम्रो हेडर प्रयत्न गरेको थियो तर उहाँ ठाउँमा पुग्न सक्नु भएन। Ballको interception and ball is now with blue going counter attack. विङबाट अगाडि राम्रो प्रहार तर गोलकिपर थियो। The ball was not that powerful, so goalkeeper managed very easily. Green possessed the ball, center line बाट बल अगाडि बढिसकेको छ। विङमा पास, 1-to-1 गर्दै ग्रिन अगाडि बढ्ने कोसिसमा डीमा पाए, राम्रो 14 नम्बरको ओरेन्जको राम्रो प्रहार थियो, राम्रो थियो तर बल कन्ट्रोल हुन सकेन। फेरि पनि कोसिसमा orange team trying very hard. विङमा pass, बल कन्ट्रोल, राम्रो कन्ट्रोल थियो तर रेफ्रीले यहाँ इन्जर्डको।
एकजना भाइ इन्जुर्ड भयो है। खेल एकछिन स्टप भएको छ।
So far, it's Rangbang team 2 and Guruji Elite 0. For your information, Guruji Elite was also finalists last year in 2005. So, let's see, time is running out and I think Guruji Elite is still trying their best, attacking a lot, trying to convert the ball into goals. So far, the luck is not on the side, but they're still going strong. Hopefully, Rangbang can defend well and lift the title for the first time in 2020.
0 चाहिँ
Let's see, still got the finals. Let's see.
ल final injury
Brave man from Gorkha Elite Orange team. He managed, he got bandaged, but still his spirit is high. He wants his team to win the tournament. What do you think? Give round of applause. ल तपाईँहरूको डिफेन्डरले त्यसलाई सेफ जोनमा फालिदिएको छ बल। राम्रो चान्स फेरि पनि ओरेन्ज टिमको।
धन्य हाने।
Orange team. So let's see. Okay, throw in by orange team. Header. Deflect भएर बल बाहिर, स्टिल ओरेन्जको कन्ट्रोलमा बल होइन बाहिर, यो कर्नरको सङ्केत भइसकेको छ। Another good chance for orange team.
ल भान्सा हान।
Orange team elite. राम्रो प्रहार, राम्रो पास।
ए हान्न एकदम के भयो थैत।
भएर बाहिर। Blue team very unlucky. The ball hit the pole, come back again. Orange team is doing well. Counter attack again going on.
A unlucky.
Very, very unlucky. I say that if that ball hit the pole, sign of unlucky.
हानेको यार।
Wow, what a attempt.
आम्मामामामा।
Let's see another attempt. They haven't given up yet. Another one, good one.
बाहिर गयो हैट।
Unfortunately, out target. Ball बाहिर।
यस्तो चान्स क्या यार।
थ्रो बाहिर।
आम्मामामा।
राम्रो टिम, दुइटै राम्रो team. Both are the finalists. Two times Rangbang, two times. There you go. Blue counter attack.
ए धन्नै हान्दा यार।
That was a good save. Good save. Wow, that was a good save. All happening in full action.
आमामामामामामा।
Last 3 minutes. Let's see who's going to win the ball. Flick गर्ने कोसिस गर्नु भएको थियो तर ब्लू टिमले बल कन्ट्रोल गर्न सकेन, बल बाहिर। Orange team one player down.
एकजना डाउन भयो, के भयो?
फेरि पनि घाइते।
लास्ट 2 मिनट जस्तो छ।
Blue team Rangbang throw in.
एक गोल हान्यो।
राम्रो पास नम्बर 14बाट राम्रो चेस्ट कन्ट्रोल अगाडि बढ्दै विङबाट राम्रो ड्रिब्लिङ, तर कोही पनि त्यहाँ थिएन र बल ओरेन्जको।
अब सक्न सक्न लाग्यो।
ओरेन्जको throw in, back pass to goalkeeper. Goalkeeper बल कन्ट्रोलमा, फेरि पनि पास 1-2-1 गर्दै ओरेन्ज टिम अगाडि। बल सेन्टरबाट अगाडि, इन्टरसेप्सन ब्लू टिमको टिमले अगाडि बढाउँदै फेरि पनि अर्को काउन्टर एट्याक ओरेन्ज टिमको विङबाट अगाडि बढ्दै राम्रो पास, तर त्यहाँ कोही पनि तैनात थिएन र डिफेन्डरले त्यसलाई सजिलैसँग कन्ट्रोल गरेर बललाई बाहिर सेफ साइड गरिदिएको छ।
एक गोल त हान्नु एक गोल त हान्नु, एक गोल हान्नु, एक गोल हान्नु। आमामामा मिठो ल्याएको।
ओरेन्ज टिमको throw in. Ref is aware. Let's see whether they can score the goal or not. Blue team throw in. Ball सेन्टरमा हेर ओरेन्ज टिमबाट ब्लू 11ले राम्रो पास 1-2-1, तर त्यो बलमा स्पिड बढी भएकोले बल कन्ट्रोल हुन सकेन। बल राम्रो ओरेन्ज टिमको राम्रो चान्सेस डीमा, ओ साइडमा राम्रो chance. Now hit the ball.
ए उल्टो रोक्यो। आइया।
Yeah, the player was there. The ball was in his foot, but he didn't time that to go.
यार,
That is really a bad luck.
निकालेको यार।
Now blue counter attack. Number 10, counter attack going. Interception, and
ल सक्यो सक्यो।
2026
आमामामा दामी।
24 Gorkha Cup winner is Rangbang FC.
वीरपुरुषबाट त कुद्नु भयो त मेरो टिमबाट रहेछ होइन
Congratulations to both teams and thank you all for watching, and I conclude the Gorkha Cup end here.
है, दुइटा टिमबाट वीरपुरुष त भाग्यो नि त हो। ब्लूमा क्या, ब्लू टिममा। ल
Security team please यता अगाडि आइदिनु होला र हाम्रो स्वयंसेवक विशाल दाई, श्री दाई, प्लिज स्पोन्सरको बोर्ड अगाडि।
ल आजको गोर्खा कप 2026को यहाँ आएर अन्त छ होइन।
गोर्खा कप 2026 सफल पार्नको निम्ति आउनुभएको सम्पूर्ण दर्शकज्यूहरू, stalls operators, business owners, charity stalls
अब मैले यहाँ छोरीलाई पर्खिरहेको छु, अहिले चाहिँ यहाँ आउँदैछ, आएपछि जाने हो है। ल आज यति नै छ। अब हामी चाहिँ बिस्तारै लाग्यो Gorkha cup यहाँबाट टुटु।